नमस्ते, जय गोर्खा है। आज हामी मम्पू लाट पन्जार समष्टि अन्तर्गत लाब्दा बस्ती अनि 16 फरेस्ट बस्तीका जति पनि हाम्रो साइलेन्स मेजोरिटीहरू जति पनि आउनुभएको छ, आज अजय सरको प्राङ्गणमा हामीले समर्थन जनाउन आएको छु है। साथै समर्थन जनाउनु अघि हामीलाई के अजय सरको हामीले मुखबाट आजभन्दा पहिला सुनिसकेको छौँ है। अजय सरले जे जे भन्नुभएको छ पहाडको विषय लिएर, पहाडको विषयमा के कस्तो भइरहेको छ है। आज सरलाई नै सरको स्वेच्छा हृदय हामीले जितेर नै सरलाई आज सरको प्राङ्गणमा आएर हामीले सबै लाब्दा बस्ती अनि 16 फरेस्ट बस्तीका सबै प्रतिनिधिहरू आएर हामीले समर्थन जनाइरहेको छु। तर हामी यो भन्दिनँ कि फल्ना पार्टीबाट ढिस्का पार्टीमा आएको, फल्ना पार्टीबाट ढिस्कामा आएको भन्दिनँ, तर पनि हामी सोध्छौँ कि हामी एउटा गाउँ समाजबाट कुना कुना काप्चा काप्चाबाट खोला नालाको जग्गाबाट हामी आइरहेको छौँ अजय सरको समर्थन, अजय सरलाई समर्थन गर्नु है। किन समर्थन गर्नु आयो भन्दाखेरि हामी चाहिँ अजय सर जस्तो व्यक्ति आजसम्म पनि हामीले पाउनु सकेको थिएनौँ है। र अजय सर जस्तो व्यक्ति हामीले पाउनु सकेको थिएनौँ आजसम्म पनि। तर अजय सर कस्तो व्यक्ति हुनुहुँदो रहेछ, उहाँले गरिबभन्दा गरिब दुःखीको हितको लागि, बिमारीको लागि, बाटोघाटो नाला पानीको लागि उहाँहरूले आफ्नो व्यक्तिगत पैसाले पनि उहाँहरूले हेर्नु हुँदैछ, गाउँ बस्तीमा जानु हुँदैछ, सोच्नु हुँदैछ। अहिले वर्तमानको जुन नेताहरूले त्यो 15,000 40,000 करोड आउँदा पनि त्यो काम गर्नु सकेको थिएन। आज हेर्नुहोस्, गाउँ बस्तीको सबै जनसाधारणलाई म यो सूचित गर्न चाहन्छु कि आज अजय एडवर्ड सरको आफ्नो व्यक्तिगत पैसाले गरिब दुःखी खोजी खोजी ल्याउँदै हस्पिटल प्लान्टेज जस्तो हस्पिटलमा ट्रिटमेन्ट गराउनु भनेको एउटा गोर्खाको एउटा अजय सर जस्तो एउटा गोर्खाको एउटा हामीले गोर्खा पाउनु चाहिँ एउटा हाम्रो सौभाग्य हो है। दोस्रो कुरा के हो भने मेरा साथी प्रमोद साथीलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु। उहाँले पनि धेरै हाम्रो लागि धेरै दुःख गरिदिनु भएको छ है। मम्पुलाट अब समष्टि हामी अन्तर्गत लाब्दा बस्ती अनि फरेस्ट बस्तीको लागि धेरै धेरै उहाँले पनि दुःख गरिदिनु भएको छ। मेरा साथी जति पनि मेडिकल टिमका साथीहरू छ है, हाम्रा जति पनि गोपाल सरहरू हुनुहुन्छ, हाम्रो रोबोट दाजुहरू हुनुहुन्छ, हाम्रो यहाँ हाम्रो प्रभाकर सरहरू हुनुहुन्छ, सबैलाई म धन्यवाद दिँदै यो दुई शब्द म शेष गर्छु। धन्यवाद। जय गोर्खा।
नमस्ते सबैजनालाई है। आज विशेष हामी दबाईपानी बस्ती अनि तकदाह अप्पर डिभिजनबाट हाम्रो अजय सरलाई समर्थन गर्न आएका हौँ। र हामीले किन सरलाई समर्थन गऱ्यौँ भन्नुपर्दा चाहिँ हामीले देख्यौँ सरले जुन प्रकारले समाजसेवा गर्नुहुँदैछ, पार्टी नछुटाई, मान्छेको रङ नछुटाई, त्यसले गर्दा हामी उहाँ सरप्रति धेरै नै आकर्षित भएर चाहिँ आज हामी 50-60 जना लगभग युवाहरू सरलाई समर्थन गर्न आएका छौँ। र भविष्यमा पनि थुप्रै युवाहरू सरसित जोडिने इच्छा प्रकट गरेको छ र उहाँहरू पनि आउनुहुनेछ है। र हामीले के देख्छौँ भन्दा चाहिँ गाउँमा थुप्रो थुप्रो समस्याहरू छ, सानो सानो समस्याहरू तर थुप्रो थुप्रो, त्यो समस्याहरूको समाधान गर्न चाहिँ टुप्पोमा चाहिँ एउटा राम्रो मान्छे बसेको हुनुपर्छ, जसमा चाहिँ पावर हुन्छ, एडमिनिस्ट्रेसन हुन्छ। र सरले आज आफ्नै बलबुताले, उहाँ एउटा बिजनेसम्यान भए पनि आफ्नो सुख सुविधा त्यागेर राजनीतिलाई एउटा सङ्घर्षको जीवनलाई अपनाएर चाहिँ हामी जस्तो युवाहरूको निम्ति अगाडि आउनु भएको छ। यसैले गर्दा सम्पूर्ण हाम्रो युवाहरूको चाहिँ दायित्व हो सरलाई समर्थन गर्ने। यसैले अब भविष्यमा पनि हामी तन मन धनले चाहिँ सरलाई समर्थन गर्छौँ भन्दै सरलाई नै समर्थन गर्दै म यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।